आज चाहिँ हामी दिदीबहिनी भएर कहाँ जाँदैछौँ त, अनि यति राम्रो राम्रो ठाउँ चाहिँ कहाँ होला त, अनि यस्तो राम्रो राम्रो फुल चाहिँ को कसले रोपेको होला त, अनि को कसको घरमा चाहिँ यस्तो मजाले फुल फुलेको छ, म तपाईँलाई पुरै देखाउने छु। भिडियो स्किप नगरिकन हेर्नु होला है त। हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ मेरो मिनी ब्लगमा। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ नि आशाको साथ, अनि म पनि सन्चै नै छु। अनि अहिले भने चाहिँ म यहाँ अस्मी बहिनीहरूकोमा छु। अनि यहाँ चाहिँ फुल राख्ने यति राम्रो ठाउँ चाहिँ यो चाहिँ विपन दाजुले बनाइदिनु भएको रहेछ। अनि यो घर पनि अस्मिता बहिनीहरूकै हो। अनि यहाँ चाहिँ यति मजाले फुलहरू रोपेको छ अस्मिता बहिनीले चाहिँ। अनि यहाँ चाहिँ तर पहिलाको जस्तो बेगुनिया फुलहरू चाहिँ छैन। अनि यहाँ हाम्रो बाउ चाहिँ फेरि यहाँनिर खुर्पा उद्याउँदै हुनुहुँदो रहेछ। अनि यहाँ मैले भिडियो गरेको देखेर तँलाई भन्दै कराउँदै हुनुहुन्थ्यो नि त। अनि यता आमा पनि हुनुहुन्छ। अनि उहाँहरू चाहिँ एकछिन बस्नुहुन्न क्या, यति बुढो हुनुहुन्छ र पनि कति कामहरू गर्नुहुन्छ क्या, कति फेरि डह्रो हुनुहुन्छ नि त उहाँहरू चाहिँ। अनि यता चाहिँ हामी लागिसक्यौँ हाम्रो गन्तव्यतिर। अनि आज चाहिँ हामी जाँदैछौँ मेरो साथीको घर। अनि साथीको घर चाहिँ ठोट्ने हो नि त। अनि हामी चाहिँ पहिला सँगै पढी हिँडेको अनि सँगै हिँडेको नि त, त्यही भएर चाहिँ म चाहिँ साथीको घर जाँदैछु आज चाहिँ। अनि अहिले भने चाहिँ हामी यहाँ तेर्सेमा हाम्रो पिके अङ्कलको घरमा आइसकेको छौँ। अनि यहाँ चाहिँ हाम्रो गङ्गा आन्टीले यति राम्रो फुलहरूले घर चाहिँ सजाउनु भएको छ नि त। यति राम्रो राम्रो फुलहरू रोप्नु भएको छ आन्टीले चाहिँ। यहाँ चाहिँ कति धेरै परिपरिको फुलहरू रोप्नु भएको रहेछ नि त आन्टीले चाहिँ। अनि यहाँ घर पनि त्यस्तै क्या, फेरि कति सफा न सफा राख्नु भएको रहेछ। अनि यता प्लान्टहरू पनि रोप्नु भएको रहेछ आन्टीले चाहिँ। अनि यता चाहिँ फेरि किचन पनि त्यस्तै क्या, कति राम्रो न राम्रो बनाउनु भएको रहेछ। अनि फुलहरू फेरि ढकमक्क मजाले मिलाएर राख्नु भएको रहेछ यता चाहिँ। यहाँ चाहिँ पिङ्क कलरको फेरि कति राम्रो धोक्रे फुल रहेछ क्या। अनि हाम्रोमा चाहिँ पहेँलो मात्रै थियो, अनि यहाँ चाहिँ पिङ्क कलरको पनि रहेछ। यहाँ चाहिँ बाजेले ताप्लेजुङबाट ल्याउनु भएको अरे। अनि यता चाहिँ फेरि बेगुना कस्तो मजाले यहाँ मिलाएर राख्नु भएको रहेछ आन्टीले चाहिँ। अनि कति मजाले फस्टाएर फुलेको क्या, फेरि कलर कलरको। अनि अहिलेको समय भनेको चाहिँ बेगुनिया फुलको समय हो नि त। अनि यो चाहिँ कति मजाले आएको नि। यो बेगुनिया फुल चाहिँ मलाई एकदमै मनपर्ने फुल हो नि त। अनि यो फुल रोप्नु चाहिँ मलाई एकदमै रहर लाग्छ। अनि मैले चाहिँ घरमा फुल रोप्नु चाहिँ रोपेको छु बेगुनिया। तर हाम्रोमा चाहिँ यसरी ठुल्ठुलो बोट भएर फस्टाएर कहिले पनि फुलेको छैन कि। हुनु त अब यो चिसो ठाउँमा हुने फुल हो नि, त्यही भएर होला हाम्रोतिर चाहिँ त्यति मजाले नफस्टाएको। यहाँ भन्दा हाम्रोतिर चाहिँ अलिकति तातै पर्छ नि त। यता चाहिँ हाम्रो न्युसन भाइले बाई बाई गर्दै थियो। हामी चाहिँ यहाँदेखि लाग्यौँ अब हामी चाहिँ ठोट्नेतिर। अनि यहाँ चाहिँ यति मजाले यो इस्कुसको थाङ्रा लाउनु भएको रहेछ, कति धेरै मेहनत लगाएर बनाउनु भएको रहेछ क्या। यहाँ चाहिँ फेरि यसरी बनाएको चाहिँ एकदमै राम्रो हुन्छ नि त इस्कुसको लागि चाहिँ। अनि मजाले फल्छ क्या, फेरि फलेर यसरी यो मुनि मुनि झुन्डिन्छ नि त। अनि यस्तो दामी बनाउनु भएको रहेछ यहाँ चाहिँ। अनि यो बोट चाहिँ कतिजनालाई थाहा छ, कतिजनालाई थाहा छैन होइन। यो चाहिँ एकदमै खतरा जडीबुटीको बोट हो। यो चाहिँ लोटसल्लाको बोट हो। हाम्रो गाउँघरतिर चाहिँ जडीबुटीको पनि कमी चाहिँ हुँदैन। अहिले भने चाहिँ हामी ठ्याक्कै ठोट्ने आइसकेको छौँ। अनि यो चाहिँ हाम्रो यहाँ डोल्मा बहिनीको घर हो। अनि बहिनीले पनि यहाँ चाहिँ यति राम्रो राम्रो फुलहरू रोपेर घर चाहिँ सजाइराखेको रहेछ। अनि यताउतिको घरहरू चाहिँ कति सफा हुन्छ क्या। यहाँ चाहिँ पुरै चिम्टे माटो हुन्छ नि त, त्यो भएर घरहरू कति सफा हुन्छ क्या। अब धुलोहरू केही उड्दैन। अब चिप्लो चाहिँ अति नै चिप्लो हुन्छ हाम्रो गाउँघरतिर चाहिँ। अब कस्तो हुन्छ भने अलिकति बलौटे माटो छ नि त, तर यहाँ चाहिँ एकदमै चिल्लो छ अनि एकदमै सफा छ क्या। यहाँ चाहिँ बहिनीले यति मजाले फुलहरूले सजाइराखेको छ यहाँ घरमा चाहिँ। अनि यो घर चाहिँ अलिक एक्स्ट्रा खालको डिजाइनको छ नि त। अनि यो चाहिँ कति राम्रो लागेको क्या मलाई यो डिजाइन चाहिँ। अहिले त हाम्रो गाउँघरतिर पनि खतरा